दर्शकवृन्द, यति बेला हामी कैलालीको घोडागोडी नगरपालिका वडा नम्बर 10 को तुलसीपुर सामुदायिक वनमा आएका छौँ। यहाँ एउटा एकदमै दुःख लाग्दो अनि रहस्यमय घटना घटेको छ।
अनि उहाँलाई अलिकति केही थाहा रहेछ कि यहाँ झुन्डिएको थाहा छैन, उहाँबाट भागेको थाहा ठहर्यो।
उहाँबाट बजाङ भाग्यो।
बझाङबाट भागेको उहाँकै दाईको छोरा हुन् अरे यिनी केटा।
जुन बझाङका एक युवा र एक युवती अमरराज जोशी 28 वर्षीय र सोही ठाउँकी एक युवती अस्मिता सिंह, जसले एउटै रुखमा झुन्डिएको अवस्थामा शव भेटिए पश्चात यति बेला यो घटना निकै दुःख लाग्दो बनिरहेको छ। यही घटनाको सत्य तथ्य रिपोर्टिङका लागि यति बेला हामी तुलसीपुर सामुदायिक वनभित्र छौँ कैलालीको। दर्शकवृन्द, यो घटना कसरी घट्यो, यो घटना घट्नुको कारण के थियो, बझाङबाट कैलाली झरेर यो सामुदायिक वनभित्र एउटै रुखमा एउटै पासोमा कसरी झुन्डिएका थिए, यो भने निकै रहस्यमय घटना हो। दर्शकवृन्द, आउनुहोस्। 28 वर्षीय अमरराज जोशी उनी विवाहित थिए। उनको घरमा श्रीमती र एक बच्चा समेत थिए। तर उनीले आफ्नै सोही ठाउँकै एकजना 16 वर्षीय युवती जुन अस्मिता सिंहसँग प्रेम सम्बन्ध पश्चात उनीहरू त्यो ठाउँबाट फरार बनेर यही कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 को तुलसीपुर सामुदायिक वनभित्र आएर एकाएक आत्महत्या कसरी गरे त, यो विषय भने सम्पूर्ण दर्शकलाई धेरै चासोको विषय रहेको छ। सोही घटनाबारे फलोअप रिपोर्टका लागि यति बेला हामी सोही घटना घटेकै ठाउँमा आएका छौँ। यहाँ एकजना सोही वन सामुदायिक वनका वनपाले दाईसँग जोडिनेछौँ। प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ, उहाँले देख्नुभएको थियो र सोही यही जङ्गलमा दुईजना साना साना नानीहरूले देखेको अवस्थामा सोही वनपाले दाईलाई खबर गरिसकेपछि सोही वनपाले दाईले यो घटनाको बारेमा हामीलाई विस्तृत जानकारी दिनुभएको छ। आउनुहोस्, उहाँसँग गरिएको यो पुरा कुराकानी हेर्नुहोला।
यहाँ जब त्यो लास झुन्डिएको देखिसकेपछि ती दगुरेर घर गए।
हजुर।
घर गएर आमाहरूलाई भनेछन् त्यहाँ त यस्तो यस्तो छ है भनेपछि त्यहाँका फेरि ठुला सबै त्यहाँका हामीले त थाहा पाएको।
तपाईँले थाहा पाउनुभयो कति बेला?
हजुर,
क्वालिटी ठिक छ एकदम।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम वीरबहादुर पौडेल।
वीरबहादुर पौडेल।
म यो तुलसीपुर समुदायको बनेराजु पनि हो, चौकीदार हुँ।
ए, चौकीदार हुनुहुन्छ, चौकीदार काम गर्नुहुन्छ।
हजुर, चौकीदार काम गर्छु।
अब ठ्याक्कै त्यो दिनको कुरा भनिदिनुहोस्, सब कति गते कस्तो अवस्थामा भेटियो यो ठाउँमा?
हिजो कति गते हुन्, हिजो नै लास त हिजो नै भेटियो।
हजुर, हिजो 18 गते हो।
हिजो 18 गते साना बच्चा बच्चीले लास भेटाएछन्। तिनीहरू घर गएछन्, त्यहाँबाट भन्न आमा बुवालाई र उहाँ तिनका ठुला मान्छे आएर हेर्दाखेरि यहाँ लास भेटियो। तब गाउँमा हल्ला भएर अनि प्रहरी कहाँ पनि खबर भएर पछि सबै आए यहाँ हेर्न। त्यो पछाडि पुग्यौँ हामी पनि।
यो ठ्याक्कै भनिदिनुहोस् कहाँनिर, हामी किनभने पछाडि त्यो ठाउँलाई राखिरहेको छौँ, ठ्याक्कै भनिदिनुहोस् यो ठ्याक्कै कुन ठाउँमा हो
यही हाँगामा हजुर, यही रुख हो, यही हाँगामा हो।
ठ्याक्कै? अब यो यताको यो देखेको छ, यो हाँगामा छ।
हजुर, यही हो, त्यसो त्यसो आएको यही हाँगामा हो।
ए, त्यहाँनिर कस्तो अवस्थामा थियो सब चाहिँ?
यही एउटा भुइँमा थियो लास, नजिकै गएनौँ सर, होइन, भुइँमा बसेको थियो। एउटा माथि टङ्गिएको थियो, केटीको लास तल भुइँमा थ्याच्च भएको, केटाको अलि माथि टङ्गिएको, त्यस्तो थियो सर देखेको हिजो।
ए ए भन्नाले एकजना भुइँमा अनि एकजना चाहिँ अलिकति माथि टङ्गिएको अवस्थामा।
भुइँमा, हजुर, टङ्गिएको, टङ्गिएको, हजुर, रसी थियो सर, रसी प्लास्टिकै हो, नजिक गएनौँ तर हो प्लास्टिकै हो रसी।
केले टङ्गिएको थियो त्यो चिज? त्यो चिज के को थियो?
रसी बलियो हो, बलियो किसिमको रसी थियो। यहाँ बाहिरबाट हेरेर हामीले पनि यसो हेर्दाखेरि रसी बलियो रसी हो।
सब कस्तो भइसकेको थियो? यो त हामीले सुन्नमा पाएको त धेरै पहिलाको सब, अथवा
खतम त्यो रस त अलि पहिले भएर छाला र हड्डी जस्तो मात्रै देखिन्थ्यो, कालो देखिने सर।
भन्नाले अहिले पनि स्मेल आइरहेछ कि भुइँमा सबै सडिसकेको अवस्थामा छ जस्तो लाग्यो, किनभने अहिले पनि गन्ध आइरहेछ होइन?
सडिसकेको, हजुर, छ हो, आइरहेको छ। हिजो पनि गन्न आइरहेको थियो। अनि हामी नजिक नजिक पनि आएनौँ, फेरि रसी लगाएको थिए कर्मचारीले, पुलिसहरूले, त्यस कारण पनि हामी आएनौँ। हेर्ने बेलामा कालो देखिने, मान्छेको स्वरूप जस्तो पनि नदेखिने कि सडिसकेको, कपाल थियो देखिन्थ्यो,
ए, छोरा र छोरी चिन्ने आधार चाहिँ के त? कसरी चिन्ने?
जुत्ता कपाल लगाएको सर्टहरू त्यस्तो, अब केटाको माथि टङ्गिएको लगाएको सर्ट चाहिँ देखिन्थ्यो, खसेको थिएन।
यो बाहिर बाहिरको सुन्न आएको घरबाट भागेको धेरै भइसकेको थियो र 18-19 दिन नै बितिसकेको थियो, उहाँहरूले आत्महत्या गरे भन्ने टाइपको कुरा आयो।
यो कुरा अब ठ्याक्कै हामीलाई पनि थाहा छैन, घरबाट भागेको त धेरै दिन भयो भन्छन्
हुनाले यो सब चाहिँ यो ठाउँमा झुन्डेको अथवा यो ठाउँमा आएर उनीहरूले आत्महत्या गरेको त धेरै दिन बितिसकेको जस्तो रहेछ।
जस्तो छ, धेरै दिन बितिसकेको जस्तो। अब के हजुर,
अब यो जङ्गलको ठ्याक्कै बिचमा छ, किनभने अरूले त भेटाउने कुरा त यहाँ छैन।
छैन।
तपाईँ एउटा वनपाले भएको कारणले उयो छेउछाउमै तपाईँ तलमाथि गर्नुहुन्छ।
हजुर हजुर, छेउछाउमा।
कुनै दिन त्यस्तो केही शङ्का लाग्दो अथवा थाहा पाउने स्थिति अथवा कुनै गन्ध केही थाहा पाउनु भएन?
नै नै नै, म त केही गर्दा, मेरो त घरै त्यतै पर्ने, मेरो त बेलुका 6:30 बजे पनि म हिँड्ने त्यही बाटो। हजुरहरू जो बाइक रोकेका छौँ नि हामीले,
भन्नाले त्यो बाटो त नजिकै छ नि त यहाँबाट,
धेरै नजिक पनि छैन सर, अलि परै हो।
किन भन्नाले हावाको माध्यमले गर्न त आउन सक्छ नि,
आउनुपर्छ यो जङ्गलमा केही गर्नु पनि थाहा पाएन त नि मैले त। एकै दिन पार्टनरले भन्नुभएको थियो, मेरा अर्काजना हुनुहुन्छ अलि माथि बसेको बेला के को गर्न आयो होला भनेर उहाँले भन्नुभयो। अनि मैले भने बाघले चितल खाएको पनि हामीले खबर पाएको, निलगाई खाएको पनि अब ठाउँ ठाउँ भेटेको बाघले होइन, त्यस्तै केही जनावर खाएको होला बाघले भन्ने मैले भने। अनि त्यहीमा हामी पास गऱ्यौँ र गयौँ। अब हामी त मान्छे आएर यहाँ झुन्डी आउनु भन्ने पनि त भएन नि सर, विश्वासै भएन नि।
विश्वास पनि भएन।
मान्छे त मर्ने यसरी जङ्गलमा आउँछन् भन्ने त विश्वासै लागेन नि।
जस्तो कि पौडेलजी यहाँ चाहिँ अब यो तपाईँहरू त तलमाथि गरिराख्नुहुन्छ, यो जङ्गलको वनपाले भएको कारण यहाँ सबै थाहा होला।
हजुर
मृत्यु भइसकेपछि मासु अथवा त्यो जो शव थियो स्याल बा अन्य जनावरहरूले
हजुर, केहीले नखाएको सर, खाए जस्तो लाग्दैन त। अब माथि टङ्गिएको कहाँबाट खाऊ, तल भुइँमा बसेको केटीको पनि केही अब टाढाबाट हेर्दा केहीले खाए जस्तो लाग्दैन त।
के पनि भन्नाले त्यो केटा चाहिँ माथि टङ्गिएको भन्नाले तल खुट्टा भुइँमा छोएकै थिएन।
नै छो थिएन, छो थिएन, भुइँमा छो थिएन हजुर, अलि माथि थियो।
छोरी अवस्था, छोरी मान्छे चाहिँ पूर्ण रूपमा छोएकै थियो।
छोरी मान्छे भुइँमा नै त्यहीँ बसेको थियो त्यसै ठाउँमा।
अब इत्यादि कुरा भइसकेपछि यो कुरा चाहिँ अब बाहिर तपाईँको यो नजिकै गाउँ छ, तुलसीपुर गाउँ छ, त्यहाँ कुरा पनि चल्छ होला कि अथवा त्यहाँ आफन्तहरू कोहीमा आएको, अब यो बझाङबाट आएको भन्ने दुईजना के रहेछ?
हजुर हजुर हजुर, भनाइ बझाङबाट आएको भन्छन्, तिनका आफन्तहरू पनि कहाँ कहाँ छन् त्यो पनि थाहा छैन हो सर हामीलाई। भनाइ त तिनकी ठुली आमा
तर जहाँ आएको भए पनि त जङ्गल त तपाईँको जङ्गलमा आएर उनीहरू मऱ्यो नि त।
हो गरेछन्, हाम्रै जङ्गलमा गरे। अब यो पनि हामीलाई थाहा भएन। हामी त यो जङ्गलभित्र त सर केही ट्याङ टुङ आवाज भयो भने जङ्गलभित्र हामी आउँछौँ। जङ्गल शान्त छ भनेदेखिलाई साइड साइडमै त्यही बाटै बाटो कता आवाज हुन्छ, कता नोक्सानी गर्छन् अथवा गाई बाख्रा चर्न लागेका छन् भने हामी आउँछौँ, नत्र अब हामी सधैँको यो
अब तपाईँ त हिँडिराख्ने मान्छे, कतै अब भित्र आउँदाखेरि कतै बाइचान्स भेटाउनु पर्ने त्यस्तो अवस्था पनि कतै देख्नु?
नै नै भएन, हामी यो भित्र आएनौँ सर।
तपाईँ हिँड्दाखेरि कुनै दिन त्यस्तो अपरिचित मान्छेहरू तपाईँ जङ्गलमा प्रवेश गरेर देख्नुभयो?
नै त्यो भेटाएनौँ, त्यो भेटाए हामी सोधिहाल्छौँ। हाम्रो कर्तव्य तपाईँहरू कहाँ जानुहुन्छ, किन आउनुभएको, कहाँ घर हो, कति कामले आउनुभएको छ जङ्गलभित्र, त्यो त हामीले जोसुकै भेटाए पनि सोध्नुपर्छ, सोध्छौँ। त्यो पनि हामीले भेटाएनौँ कुनै दिन।
यो घटना त एक हिसाबले हेर्ने भने 28 वर्षीय जो अमरराज जोशी छन् र 16 वर्षीय जो युवती जो बालिका नै थिइन्, 16 वर्षीय बालिका नै थिइन् होइन।
हजुर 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 हजुर, बालिका नै हुन्।
अब उनीहरूले चाहिँ के हिसाबले आत्महत्या गरेर गाउँमा कुरा के चलिरहेछ तपाईँ? किनभने आधिकारिक कुरा नथाहा पायो भने उहाँहरू घर बझाङ अनुसन्धानको प्रक्रिया पनि चलिरहेछ अगाडि, बाहिर सुन्नमा कुरा चाहिँ के आइरहेछ?
हजुर हजुर हजुर, केही सुनेको छैन सर मैले त। अब हिजो नै यो भेटाएको, आज केही सुनेको छैन। अब
मर्नाको कारण कि यस्तो रहेछ भन्ने गाउँतिर त्यस्तो केही चलिरहेको छैन कुरा
केही चले होइन। अब कसैले भन्छन् त्यो इन्डिया जान पनि पाएन, बाटो सबै ठाउँमा वारन्ट काटिएको, त्यस कारणले नै चाहिँ भएन, तब आत्महत्या गरे तिनले भन्ने कुरा पनि छ सुन्नमा आएको।
सुन्नमा आएको?
अब तिनका आफन्तहरू पनि यहाँ जहाँ जहाँ छन् तिनै जगत जोशी रहेछन्। अब उनको दाईको छोरा नै हुन रे ती केटा भनेर उनीहरूले नै यहाँ थाहा पाएर पो छिटै भयो।
नत्र भने त खोज्न त धेरै टाइम लाग्थ्यो, कहाँको हो के हो, चिन्ने अवस्था थियो थिएन उनीहरूकोमा?
टाइम लाग्ने थियो नि, अब हामीलाई त थाहै थिएन, चिन्ने अवस्था थिएन। उनले पनि त्यो एकदमै ठ्याक्क चिन्न नसकेर अनि कस्तो कपडा थियो, कस्तो जुत्ता थियो भनेर उहाँ चाहिँ फोन गरेपछि तब उनले चाहिँ चिने अरे।
ए भन्नाले मान्छे चिन्ने अवस्था पनि सब थिएन।
थिएन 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 थिएन, मान्छे चिन्ने अवस्था थिएन।
पक्कै पनि दर्शक महानुभावहरू, 28 वर्षीय अमरराज जोशी र 16 वर्षीय अस्मिता सिंह जसले एउटै रुखमा झुन्डेर आत्महत्या गरेका छन् र यो अनुसन्धानको विषय छ। पक्कै पनि यहाँको प्रहरी प्रशासन र सम्बन्धित निकायले पक्कै पनि अनुसन्धान त गरिरहेको नै होला, कारण के थियो र बाहिरी सुन्नमा आएको र केही मानिसहरूको बाहिरी कुरालाई हामीले हेर्दा साँच्चीकै उनीहरूले एउटै रुखमा झुन्डेर आत्महत्या गर्नुको कारण भनेको जो 28 वर्षीय युवा थिए उनको घरमा श्रीमती र बालबच्चा भएको र उनीहरू विवाह गर्न नपाएपछि जो अस्मिता 16 वर्षीय अस्मिता सिंह छिन् उनको पेटमा बच्चा हुर्किरहेको अवस्था थियो भने पश्चात यो कुरा सबैले थाहा पाउने डर भइसकेपछि उनीहरू बझाङबाट कतै भाग्ने भनेर यहाँ आएको र यहाँ आफन्तकोमा बसेपछि यहाँ पनि थाहा हुने स्थिति बनेपछि एउटै रुखमा झुन्डेर आत्महत्या गरेको हुन सक्ने यहाँका बाहिरी स्थानीयहरूले पनि बताउनु भएको छ। साँच्चै उहाँलाई त खासै कुरा त्यति धेरै सबै थाहा रहेनछ र हामीले यो आएर यहाँको स्थलगत रिपोर्टिङ गरिराख्दा यो सानै रुख छ जहाँ उनीहरूले एउटै रुखमा झुन्डेका छन्। सायदै मासु सबै सडिसकेको र मासु सबै गलिसकेको अवस्थामा शव भेटिएको उहाँले बताउनु भएको छ। र हामी जसले भेटाएका थिए अर्थात् जो दुईटा सानो नानीहरू भेटाएको भन्नुभयो, के गर्न आएको रहेछ त्यो नानीहरू यत्रो काम?
हजुर, सानो बच्चै ती दाउरा खोज्न आएका सर। साना यिनी खसेका झरेका दाउराहरू ती ठुला दाउरा भाँच्न नसक्ने, साना साना दाउरा कता मिल्छन् भनेर यो जङ्गल पसेका ठहरे कि यहाँभित्र यसरी उनीहरूले देखे।
उनीहरूले चाहिँ देखेको
उनीहरूले देखेर उनी पनि डरले दगुरेर घर गएर अनि उहाँ गएर आफ्नो आमा बाबालाई ठुला मान्छेलाई भनेपछि फेरि गाउँका ठुला मान्छे आए।
ठुला मान्छेहरूलाई भनेपछि
साँच्चै हो कि के हो त भन्दा आउँदा साँच्चै रहेछ, हरेक हल्ला भयो कि यहाँ कहाँको पो लास यस्ता झुडिएका छन् भनेपछि पछि प्रहरी प्रशासनमा पनि त्यहाँ खबर भयो। सब वडामा सबै गाउँका नेताहरू सबै आएर पछि चाहिँ हेरियो।
दुईटा सासाना नानीहरू जङ्गलमा दाउरा भुइँमा झरेको दाउरा टिप्न आएको बेला जो दुईजना झुन्डिएको अवस्थामा भेटाएपछि प्रहरी कहाँ पुगेपछि सबै आइसकेपछि यहाँको सब प्रहरी प्रशासन आयो, सबै आइसकेपछि सब उठाउने काम पहिचान भइसकेपछि लिइयो।
हजुर,
पक्कै पनि यो घटनाको विषयमा सम्बन्धित निकायको अनुसन्धान गरिरहेको नै छ। साँच्चीकै वास्तविक घटना के रहेछ यसको अनुसन्धानपछि बाँकी जानकारी आउनेछ।
हामीले त त्यही ठहरायौँ हजुरको, दुइटैले एउटै रसीमा पासो लगाएर भ्याट्ट एउटै हाँगाबाट त्यसरी ओल्तिर पोल्तिरबाट खसेर तिनी आत्महत्या गरे।
तपाईँ चाहिँ के भन्नुहुन्छ त यो घटनालाई लिएर? तपाईँ उनीहरू त साना पनि थिए भनौँ, एक हिसाबले त सानो त 16 वर्षको मात्रै पर्यो, यस्तो खालको अरू बच्चा बच्चीले पनि गरिदिन्छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
सानै त अब खै त अब यो त के भनौँ सर, अब तिनको कस्तो उम्लेमात हो अथवा तिनको बुद्धि नपुगेको हो, त्यो केटाको पनि बुद्धि नपुगेको हो, आफ्नो छोराछोरी छँदैछ, श्रीमती छँदैछ भने त्यो एउटा 16 वर्षको बच्चै त हो नि, त्योसँग लाग्दै नलाग्नु पर्ने। अन्त्यमा यहाँ यसो कुरा सुन्दा के छ भने त्यसको भारी ज्यान भइसक्यो, बच्चाभित्र केटीको गर्भ आइसकेका हुनाले अन्त्यम त्यसरी नै लगेको हो कि भन्ने कुरा छ गाउँतिर है।
जो यहाँनिर आएर अहिले कान्छी जो जो के अरे अमरसित झुन्डिनु भयो, उहाँको पेटमा बच्चा थियो।
हजुर हजुर, बच्चा त्यही कारणले चाहिँ तिनी हिँडेर पारी जान पनि तिनी सकेनन्, इन्डियातिर तर्न पनि। अनि यहाँ आएर आफन्त कहाँ बसिदिएको भए पनि हुन्थ्यो, तिनी आफन्त कहाँ पनि बसेनन्। त्यसरी गरेर तिनी आत्महत्या गरे। अब एक दिन कुरा के थियो भने हिजो नै चलेको, त्यहाँ आफन्त आफ्नो त्यो केटाको ठुली आमा कतापट्टि छिन् अरे पारी यो 5 नम्बर वडातिर, उनले फोन गर्दाखेरि हामी त यहाँ जङ्गलमा चिसो खाइरहेका छौँ भनेर भनेका थिए अरे, जो दिन भनेका रहेछन् अब जस्तो रहेछ।
हजुर हजुर।
त्यो कुरा सुनेका हौँ हामीले पनि, हामीलाई त थाहै नै, त्यही पनि एकजना अब हाम्रै यहाँ हुइँका बजाङका जगत जोशी हुनुहुँदो रहेछ र उहाँले गर्दाखेरिमा छिटै पत्ता लाग्यो,
मान्छे को हुन् भनेर चिनिए, तर उनीहरू दुवैजनाको आमा बुवा आफन्त कोही पनि हुनुहुन्न लगभग यतातिर।
चिनिए उनले। कोही आएन आएन आएन, थिएन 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 थिएन, नघटोस् हामी हो हामी त यस्तो घटना पनि नघटोस्, अहिलेसम्म घटना पनि नघटेको नि सर।
अब यस्तो घटना नघटोस्, बच्चा बच्चीले यस्तो नगरून् भन्ने चाहिँ हो। हजुर। तर
अनि हामी त बेलुका साँझ रातिसम्म पनि यहाँ साँझसम्म पनि हिँड्दिनँ नि म त, डर पनि नलाग्ने, यस्तो घटना पनि केही नघटेको होइन अहिलेसम्म।
अब चाहिँ
बरु अब हिजोदेखि अलिअलि डराएको छौँ भनौँ न आफै पनि, के कस्तो भयो त्यो आत्महत्या गरिदिए तिनी केटाकेटी, नौजवान केटाकेटी भनेर त्यस्तो लागिरहेछ आफूलाई। यतातिर आज त मान्छे कोही आएकै छैन हिजो यो देखेदेखि त।
हस्, हुन्छ हुन्छ दाइ, हस्, धन्यवाद।
हुन्छ हजुर,
त्यो छुट्टै छ।
भन्नु सर।
केटाकेटी झुन्डेर मर्नको कारण जातका आधारमा पनि भनेर भनिएको छ, के बुझ्नु भएको छ तपाईँले?
अलिकति हो जस्तो लाग्छ। उनी ठकुरीकी छोरी, ऊ चाहिँ बाहुनको छोरा।
हजुर,
अब हुन त अहिलेको जुनसुकै जातमा पनि जुनसुकै जान्छ, भए पनि अब बिहा गर्ने उसरी आफ्नो आफ्नो जातिमा एक कुरा अर्को आफ्ना बालबच्चा छँदै थिए भने अर्को बिहा गरिहाल्यो अकस्मात, त्यसको त्यो केटीको गर्भ आइहाल्यो हुनाले त्यो आफतै परेर लगेर हिँड्यो, तर पारी तर्न सकेन केटो, र यहाँ आफन्त कहाँ बस्नुपर्नेमा त्यो पनि आएर आत्महत्या गरिदिए कि तिनले आत्महत्यै गरेका हुन्। हजुर,
दुईटाले एक हिसाबले आफैले दुईटाले सँगै आत्महत्या गर्नका कारणले चाहिँ उनीहरू चाहिँ छुटिएर बस्न सक्ने अवस्था थिएन।
थिएन रहन्छ नभएकै हुनाले त्यो आत्महत्या गरेका हुन्, अलग बस्ने आत्महत्या।